धनचौर हुँदै जुकेना लाभान्ताल जाने बाटो हो भने हामी अहिले यो पाकुमा छौँ है, धनचौरको पाकुको अवस्था। हामी अहिले यो सेङलेङको श्री माता पाथीभरा मन्दिरको निर आइसकेका छौँ है। यहाँबाट यो माथि पाथीभरामा मन्दिर जाने बाटो हो, यो तल टोड्के झर्ने बाटो। यो सेङलेङको माथिपट्टि जाँदैछौँ हामी पाथीभरा मन्दिर। यस्तो छ, यहाँबाट गाडी तल साइडमा राखेर यो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ है। यहाँ भट्टराई यहाँ बाख्राहरू पाल्न ऊ भट्टराई तल उभिरहन है। अनि यताको दृश्य चाहिँ यस्तो छ, यहाँ माछा ल्यायो भनेर चिच्याइरहेको एउटा बाइकवाला। यहाँ ल माछा बोकेर दुग्रिए है यो सेङलेङको डाँडोमा। यहाँ माथि जाने हो हामी।
मैले देखेको त्यो सन्तोष दाइले गएको थियो कि।
यहाँ टिमुरका बुट्टाहरू छन् यो पोखरा माथितिर है। टिमुरहरू टिपेर चाहिँ टिमुरको बुटो यस्तो काँडाहरू छ, त्यसको साथसाथै यहाँ फेरि सिस्नो छ है यस्तो। यहाँ सिस्नोहरू मन्दिरमा जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चुच्चे गर्लो देवानी माएर लाने हो। हेर्नु यस्तो छ यहाँ गाउँहरूको सब्जी भनेको यही हो सेङलेङको। यहाँ फले है यो यस्तामा, ल हेर्नु यहाँ कतिवटा छन् यहाँ, ल हेर्नु यहाँ एकै ठाउँ छन् यहाँ। ल यो चाहिँ करेलो, ठुलो करेलो भने यहाँ ल हेर्नु ल 1 किलो माछाको अर्डर आइसक्यो है। तल उहाँ बाइकवाला लिएर गएको। यो दिदीले यहाँ तलतिरको घरको दिदीले यहाँ जङ्गलबाट कुरा हेरिरहनु भयो। यहाँ माछा चाहिँ यहाँ त यता त्यति माछा नपाइने हो त। अनि हामी चाहिँ यहाँ हिँडिरहेका छौँ। उकालो स्यासे भयो, गाडीको बाटो रहेछ, तिनी बाजेले यहाँ नबन्देर हामीलाई चाहिँ अगाडि हिँडिसकेका छौँ। म चाहिँ यहाँ भिडियो बनाउँदाखेरि पछाडि बसेर हामी यो बाटो निस्केको है साथीहरू। यो टोड्केको बाटो हो, धनचौर टोड्केको बाटो चाहिँ यहाँबाट हामी निस्केर यताउति आएर अनि आउँदै गर्दाखेरि चाहिँ यो बाटो घुम्दै घुम्दै आएको हामी। माथि यस्तो छ यहाँको दृश्य। पाथीभरा मन्दिर जाँदैछौँ है। अब त्यहाँबाट गएपछि सिँढी चढ्ने हो हामी। त्यहाँ के के छ, कसको सहयोगमा हो, कस्तो छ, के छ, सबै देखाउनु नै छ। यस्तो छ यता चाहिँ बारीहरू। अब यहाँ हामी सिँढी चढ्दैछौँ। यहाँ ध्वजासजा कसैले भर्खर गरेको भए यहाँ देख्न सक्नुहुन्छ है। यहाँ ल्याएर बाँधियो। यहाँ हेर्नु है डिभिजन, यो रूपन्देही नेपालबाट रहेछ। यो पर्यटन डिभिजन 2082 1 महिना 4 गतेको कार्य सम्पन्न भएको चाहिँ 82 3 महिना 10 गते है। यो सिँढी यस्तो छ साथीहरू। हामी यहाँ फ्याट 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 निस्किँदैछौँ यहाँबाट। बाटो सानो सानो बाटो छ है, हेर्नु यहाँ बाइक पनि आउँदैन यसमा, सिँढी छ तल। यो खरनबारी, यो सेङलेङको दृश्य है यो चाहिँ।
देखिन्छ नि घर।
यस्तो रेलिङ राखेको छ है यहाँ चाहिँ फुलहरू। यो बाटो हुँदै जाने यो पाथिभरा मन्दिरमा। यो अर्घाखाँचीको सेङ्लेङ भन्ने ठाउँमा छ है, एकदम डाँडोमा, एकदम हाइटमा छ। तल सिङ्गल थियो भने यहाँ चाहिँ डबल छ है। जुत्ता नि नखोलिकन आएको नि हेर्नु नि। यहाँ हामी चाहिँ जुत्ता खोलेर आयौँ। पाथिभरा मन्दिर सास बढेर यस्तो छ यहाँको अवस्था।
के गर्दिनँ।
अहिले हेरौँ ल, मैले यताबाट पहिला यताबाट देखाउने छु। -0.5मा चलिरह पाथिभरा मन्दिर है। पाथिभरा मन्दिर यता हो भने यहाँ ठ्याक्कै टावर पनि छ यहाँ नजिकै। यहाँ सोलरहरू छ, पानी तान्नको लागि होला सायद। यस्तो छ यता हेर्नु, यहाँ साँगुरो बाटो के हो नि यहाँभित्र फेरि।
नघटना लगाउनु।
यहाँ ब्याट्रीहरू यहाँ छन्, हेर्नु है, ब्याट्रीहरू यहाँको लागि सायद टावरको लागि होला।
मेरा सिधा मजा जाउँ।
हेर्नु यहाँ हामी यहाँ गेटमा चाबी लागेको दिनु पर्ने रहेछ आज, वनवासी तल बसेको हुँदा। हेर्नु है पाथिभरा मन्दिर। दान गर्न चाहने व्यक्तिहरूले यहाँ दानपत्रमा दान गर्न सक्नुहुन्छ। पाथिभरा मन्दिर भूमिकास्थान 10 मा पर्छ यो। हामी एकदम यहाँ सेङ्लेङको हाइटमा छौँ है हामी।
ए भइमा।
यहाँ मागे कि के माग्ने, राम्रो राम्रो माग न। एकदम यो हाइटमा छ, यता यति तल छ है। तपाईँले यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो सेङ्लेङको बजार भनौँ है, जे बुझ्नुहुन्छ। एकदम यहाँ हामी यहाँ आएका छौँ, यो एकदम हाइटमा छ यो पाथिभरा मन्दिरमा आएका छौँ है हामी आज। पाथिभरा मन्दिरमा यता चाहिँ एकदम पहिरो लाग्यो। सेङ्लेङको बजार यस्तो छ भने यता सन्ध्याहरूतिर साइडमा यस्तो छ। यो चाहिँ यता पुरै धुँधीहरू लागेको छ, यहाँ पुरै धुँधी लागेर केही पनि देखिएको छैन। यता पनि अर्को टावर छ, यता एउटा टावर, यहाँ डमरू। पाथिभरा मन्दिर है साथीहरू। कहिलेकाहीँ धर्मकर्म पनि गर्नुपर्छ भनेर चाहिँ हामी आज यहाँ आएका छौँ। म यहाँ माथि चढेर यहाँ गेट लागेको हुँदा माथिबाट दृश्य लिइरहेको छु है, त्यहाँबाट खिच्न नमिल्ने हुँदा। यहाँ भाइहरू यहाँ तल छन्, म तल पारी गएर बसेछन्। यिनीहरू पनि यहाँ धर्मकर्म गर्नुपर्छ भन्ने भएर पाथिभरा मन्दिरमा आएछन् है। यो घन्टी हेर्नु, यहाँ घन्टी छ। हामी यहाँबाट यो पाथिभरा मन्दिरबाट हामी झर्दैछौँ है। हामी यो सिँढीबाट, यो सिँढी हुँदै हुँदै हामी तल वहाँ पुग्ने है, जुन त्यो फाटहरू देख्नु भएको छ त्यहाँ हिँड्दै हिँड्दै हामी यो सेङ्लेङको श्री माता पाथिभरा मन्दिरनिर आएका थियौँ भने यो भूमिकास्थान नगरपालिका वडा नम्बर 10 सेङ्लेङ अर्घाखाँचीमा पर्दछ। जुन यो माथिको चाहिँ देख्नु भएको दृश्य। हामी यहाँबाट झर्दैछौँ है। भाइ कहाँ लुके हौ तिमी?
ए म त टिकटक बनाउने कार्यक्रम।
हामी यहाँबाट है यस्तो छ यताको भने यता ब्याकग्राउन्डमा देख्नुहुन्छ यस्तो छ। हामी यहाँ सेङ्लेङबाट पाथिभरा मन्दिरबाट झरेर चाहिँ यहाँ गाडीमा बसिसकेका छौँ। बाटो चाहिँ यस्तो, यहाँबाट हामी झर्दैछौँ है। पुरै अफरोड हो, माथि गाडी नजाने भएको हुँदा हामी चाहिँ गएनौँ।
चम्किने होला।
अब भैँसी चम्किन्छ नि यहाँ, हेर्नु है, हेर्नु यहाँ राँगो आइरहेको छ बाटोमा। नेपालीको शिर भनेर चाहिँ ढाका टोपी लगाएर नचम्किने भैँसी रहेछ। हेर्नु है यो तोरीबारी कस्तो छ, पुरै अफरोड हो एकदम। मोडहरूमा ध्यान दिएर गाडी चलाउनुपर्छ हामीले चाहिँ। हो भने यहाँ सहायक हल्लार जस्ता सहयोगीहरू यता छन्। त्यो भाइ उहाँ लोपे टोपी लगाएर चिसो भएर बसिरहेका छन् है। हामी यहाँ सेङ्लेङबाट झरेपछि एउटा चोक यहाँ परेको छ, यस्तो छ यहाँको चोक भने।
यो हेर्नु न, यो खर बाँधेको जस्तो। इलाम।
हामी यो मिनी इलाम है, हेर्न सक्नुहुन्छ यहाँ के छ भन्ने कुरा आफै कमेन्ट गर्नु होला के छ कसो छ।
माथि।
अनि यस्तो छ अवस्था यहाँको। अर्को चोक आइसकेका छौँ। यो पाथीभरा मन्दिरबाट झर्दै गरेको दृश्य हो। यहाँ गोरु चराउँदै यहाँ दिदीले चाहिँ टुप्लुक्क बसेर दुईवटा गोरु छन् है, एउटा माथि थियो भने एउटा यहाँ तल छ। यो सेङ्लेङबाट झर्दै गर्दाखेरि चाहिँ यहाँ एउटा ग्राउन्ड छ, खनेर बजेट सिद्धिएर कि कसरी यो आधीमा मात्रै सीमित रहेको छ। हामी यहाँ गोरु चराउँदै गरेको देख्न सक्छौँ।
सुन्ने हो।
त्यस्तै गरी यहाँ आबैलाई हामीले एड्रेस सोध्दैछौँ है।
यो ठाउँ।
आरिचौर भनेसँगै आरिचौरसँग पुग्दैछौँ है हामी। टोड्कादेखि थोरै माथि 1 किलोमिटर माथि आरिचौर भन्ने ठाउँमा छौँ हामी। हामी यहाँ आरिचौर झर्दैछौँ है। आरिचौरको दृश्य यस्तो छ। यो मन्दिरमा पनि दर्शन गरौँ। होइन तिमीहरूले गर्ने हो कि नै भाइ? यो गरिदिनु तिमीले पनि यहीँबाट गरे अरे नि अल्छीहरूले। हेर्नु यहाँ यस्तो छ, यो आरिचौरको दृश्य हो।
ल ल, पुगेपछि मत गर्छु।
हामी यहाँ टोड्केको चोकमा आइसकेका छौँ है। यो हो टोड्केको चोक चाहिँ। यहाँबाट हामी यता जाँदैछौँ। यहाँ केटाकेटी लडाएर हामी पुरै अफरोड हिँड्दैछौँ। यो अफरोड हो है पुरै। यो
जानु जानु जानु।
बाटो यहाँबाट जाने हो है। हाम्रो यो भालुबाङ जान चाहिँ 46 किलोमिटर छ है यहाँदेखि। बाटो एकदम डेन्जर छ है। हेर्नु यस्तो बाटो आएको हामी।